नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। विवाहलाई हाम्रो समाजमा जीवनको महत्त्वपूर्ण संस्कार मानिन्छ। हाम्रा कानुन र व्यवहार पनि त्यसैतर्फ केन्द्रित छन्। विवाह व्यक्तिको अत्यन्त व्यक्तिगत मामिला हो, तर पनि विवाहित होस् वा अविवाहित अथवा ढिलो विवाह गर्नेमाथि समाजमा विभिन्न खाले टीका टिप्पणी हुन्छन्। आजको कार्यक्रममा हामी उमेर, विवाह र महिलामाथि गरिने सामाजिक टिप्पणीका विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ गायिका तथा सञ्चारकर्मी कोमल ओली। त्यसैगरी हामीसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार तुलसी दिवस, हामीसँग हुनुहुन्छ सभासद गरिमा शाह अनि नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेल।
नमस्कार।
हजुर नमस्कार।
यहाँहरू चारैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा राजनीतिकर्मी हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। सबैभन्दा पहिला म कोमलजीलाई सोध्न चाहन्छु, यहाँलाई धेरै प्रश्न पनि गरिन्छ, यहाँले यसको उत्तर दिँदा दिँदा पनि यहाँ हैरान भइसक्नुभएको होला पक्कै पनि।
प्लिज। हो,
म एउटा प्रश्न गर्छु, फेरि पनि दोहोऱ्याउँछु, यहाँले किन विवाह नगर्नु भएको?
मेरो शरीर र म एउटा इन्स्टिट्युसन हुँ र यसलाई रन गर्ने, यसलाई रुल गर्ने स्वतन्त्रता र अधिकार म माथि छ र त्यसै कारणले यस्तो सुन्दर जिन्दगी प्राप्त भएको छ। यो सुन्दर जिन्दगीमा चाहिँ आफूले बढीभन्दा बढी राम्रो काम गरौँ र यसमा कुनै बाधा अवरोधहरू नआओस्, स्वतन्त्र रूपले गाउन सकौँ, अगाडि बढ्न सकौँ, समाजमा केही गर्न सकौँ। जुन कुरा चाहिँ विवाह गरेको भए सायद चाहिँ केही अवरोधहरू आउन सक्छ भन्ने लागेर पनि नगरे हुँ।
धेरै व्यक्तिहरू कोमल ओली जस्तै हुनका लागि विवाह नगरी नै बस्नुपर्छ,
पर्दैन, पर्दैन। तर पनि यदि तपाईँ चाहिँ आफूले निर्णय गर्न सक्ने अवस्थामा हुनुहुन्छ, सक्षम हुनुहुन्छ, आफ्नो जिन्दगीको बारेमा आफैले डिसाइड गर्न सक्नुहुन्छ भने चाहिँ जे मन लाग्छ त्यही गर्नुहोस्।
तर धेरै टिका टिप्पणी हुन्छ नि त यहाँको विवाहका बारेमा।
धेरैभन्दा धेरै सोध्ने भनेको चाहिँ मलाई मिडिया कर्मीहरूले नै हो, सञ्चारकर्मीहरूले नै हो। अनि किन बिहा गर्नु भएन, तपाईँको किन बिहा भएन भन्नुहुन्छ, बिहा किन गर्नु भएन भन्नुहुन्न, होइन, किन भएन भन्नुहुन्छ के?
भएन। हजुर, म प्रदीपजीलाई सोध्न चाहन्छु, कोमल ओलीलाई जस्तै यहाँलाई त धेरै प्रश्न चाहिँ सोधिँदैन होला, किन विवाह गर्नु भएन अहिलेसम्म भनेर?
प्रश्न सोधिन्छ। यो विवाह गर्ने चाहिँ हाम्रो सामाजिक मान्यता हो, यो समाजले बनाएको नियम जस्तो हो। उल्लङ्घन गर्दा दण्ड प्राप्त हुँदैन, तर यो सबै मान्छेले गरेको कुरा चाहिँ यसले किन गरेन? अब घर परिवार, आफन्त, शुभेच्छुक, अब सम्पर्क भएका सबै मान्छेले अब अनौपचारिक कुरा भयो भने सबभन्दा पहिलो प्रश्न नै त्यही गर्ने गर्नुहुन्छ। कसैसँग नयाँ परिचय भयो, अब उसले चाहिँ परिचय गरिसकेपछि लामो बसाइ भएर विवाह नगरेको थाहा पायो भने त्यो पनि छक्क पर्छ। त्यसैले उहाँले भन्नुभयो जस्तै यो व्यक्तिगत स्वतन्त्रता हो। अब यसको कुनै विशिष्ट कारण छैन। बिहे भनेको एउटा संयोग हो, मान्छेले जीवनमा कुन कुरालाई प्राथमिकता दिने, अब त्यो प्राथमिकतासँग निर्भर हुन्छ भन्ने मलाई लाग्छ। र मलाई लाग्छ यो यसरी नै बसिरह्यो भने अझै धेरै फेस गर्नुपर्छ।
तुलसी दिवसजी, या उमेरले पनि 7 दशक नागिसक्नुभएको होला होइन, यहाँले विवाह चाहिँ किन गर्नु भएन? यो उमेरमा आइसक्नुभयो, यहाँले पनि धेरै टिका टिप्पणी सहनु परेको होला।
टिक्का टिप्पणी सहनु परेको स्थिति म अनुभव गर्दिनँ। दोस्रो कुरा, प्रश्न किन विवाह गर्नु भएन सोध्न सक्छन्, त्यो अधिकार राख्छ, तर किन गरिन भनेर आफूलाई वकालत गरेर प्रमाणित गर्नुपर्ने आवश्यकता छ जस्तो पनि मलाई लाग्दैन। एउटा दोस्रो कुरा, बिहालाई हामीले सामाजिक, वैयक्तिक, जैविक, प्राकृतिक जुन दृष्टिकोणले हेरे पनि बिहा गर्नु आवश्यक छ, गर्नुपर्छ, हुन्छ, तर हुँदैन पनि, जस्तो नभएकाहरू अहिले हामी यहाँ छौँ। तर एउटा स्पष्ट कुरा के रहेछ जिन्दगी भने, योजनाभित्र जिन्दगी चल्दैन। जिन्दगी सोचाइभन्दा बढी घटित घटना यथार्थ हो। हामी जे खोज्छौँ, जे चाहन्छौँ, जे इच्छा गर्छौँ त्यो सधैँ पुग्दैन। म तपाईँले भने जस्तै सोध्नु हो भने चाहिँ मैले पनि सोध्ने गर्छु आफैलाई कहिलेकाहीँ तपाईँको प्रश्न, मैले बिहा किन गरिनँ? तर त्यसको उत्तर खोज्दाखेरि म के देख्छु भने जिन्दगीलाई जुन रूपमा यो बगेर आयो त्यही रूपमा बग्न दिने स्वतन्त्रता कायम राख्ने क्रममा म बढी छु। बिहा बन्धन होइन, फेरि बिहालाई म बन्धनको रूपमा स्वीकार गर्दिनँ। बिहा गरेर पनि मान्छे सफल हुन्छन्, अगाडि बढ्छन्, बढेका छन्, संसारैभरि त्यस्ता भेटिएका भन्छन्। बिहा नगर्दैमा असफल हुने, एक्लिएर बस्ने, एकदम बिहा नगरेकाहरू चाहिँ चिडचिडाहरू हुने, बिहा नगरेकाहरू चाहिँ आत्महत्या गर्ने भन्ने हावा कुरासँग पनि मेरो सहमति छैन। किनभने मलाई देखेरै तपाईँलाई यो कुरा अलिअलि महसुस हुन सक्छ र जसरी म भनिरहेको छु र बोलिरहेको छु जुन आत्मविश्वासका साथ यसबाट प्रष्ट हुन्छ। दोस्रो तेस्रो कुरा चाहिँ के हो भने मैले गर्छु भनेर बिहा नभएको पनि होइन, गर्दिनँ भनेर भएको पनि छैन। अब भन्ने हो भने त अब कति मान्छे आए कति मान्छे गए, अब बिहा भएन, बिहा हुनु पर्थ्यो भन्ने कुराहरू छन्। बाबु आमाको कुरा, परिवारका कुरा यी प्रशस्त मात्रामा छन्। तर बिहा नगर्दैमा त्यो मान्छे अपूर्ण हुने र बिहा नगर्दैमा त्यो मान्छेले चाहिँ भनेको काम गर्न सक्दैन भन्ने कुराको गलतलाई प्रमाणित गर्नको पनि बाँचिरहेको छु र बिहा गरिरहेको छुइनँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
कहिलेकाहीँ आवश्यकता महसुस हुन्छ कि हुँदैन विवाह गर्नुपर्ने रहेछ भन्ने कुरा?
किनभने विवाह गर्नुपर्ने आवश्यकता महसुस हुनुको धेरै कारणहरू हुन सक्दछन्। त्यो जैविक पनि हो, त्यो प्राकृतिक पनि हो। र अर्को एउटा कुरा के भन्छ, बिहा नगरेर मात्रै एक्लो हुने होइन, बिहा गर्नेहरू पनि एक्लो भएको देखेको छु मैले। परिवारभित्र बसेकाहरू पनि एक्लो एकान्तले चिलेर त्यो ऐठनमा परेको मान्छेहरू पनि देखेको छु मैले। सडकको भिडमा पनि एक्लो भएको पनि देखेको छु भने मैले। एक्लै भएर फेरि भिडभित्र बसेको जस्तो अनुभव पनि गरेको छु मैले।
हजुर, म एकैछिन यहाँलाई रोक्छु।
अरू पछि कुरा
गरिमाजी, धेरै व्यक्तिलाई एउटा तपाईँको राजनीतिक जीवन मात्रै थाहा छ, व्यक्तिगत जीवनका बारेमा पनि यहाँले कति सङ्घर्ष गर्नु पर्यो एउटा अविवाहित हुँदाखेरि राजनीतिमा आउँदा?
हजुर। अब राजनीतिमा लाग्नको लागि यो सामाजिक परिवर्तनको आन्दोलनमा लागिसकेपछि स्वाभाविक रूपले त्यसमा धेरै बाधा अडचनहरू त आउँछन् नै, हैन। तर म आफैलाई एक हिसाबले खुसी नै, भाग्यमानी नै ठान्छु कि मैले परिवारबाट ठुलो सपोर्ट पाएँ राजनीतिमा लाग्दा, हैन। र त्यस्तो अप्ठ्यारो परिस्थितिको सिर्जना मैले गर्नु परेन घर परिवारबाट। म चाहिँ लडिरहेको छु।
यहाँले के भन्नु भने राजनीतिमा आउनका लागि यहाँको परिवारबाट ठुलो सहयोग छ, त्यसै गरी यहाँले विवाह नगर्ने निर्णय गर्दाखेरि परिवारको साथ पाउनुभयो कि भएन?
हजुर। आमा चाहिँ म सानो 7 वर्षको हुँदा बित्नुभएको हो। त्यस कारणले गर्दा मैले परिवारमा सानो बच्चीले पनि वयस्क महिलाको जीवन बाँच्नु पर्यो, जस कारणले गर्दा म परिवारमा एक हदसम्म निर्णायक तौरमा थिएँ। मेरो बुवाले कहिले पनि मेरा निर्णयहरूलाई चाहिँ खण्डित गर्नु भएन र उहाँले एउटा कुरा मात्रै मलाई भन्नुहुन्थ्यो, तिमी स्वतन्त्र छौ जे गर्न पनि, तर मेरो नाक नकाट्नु भनेर भन्नुहुन्थ्यो। मतलब कुनै गलत काम नगर्नु समाजमा भनेर उहाँले मलाई भन्नुहुन्थ्यो र म त्यो अहिलेसम्म पनि सम्झिन्छु र उहाँको त्यो कुराले मलाई सधैँ सत्कर्म गर्नको लागि, राम्रो काम गर्नको लागि उत्प्रेरित गरिरहन्छ र चाहन्छन्, मेरो भाइहरू छन्, मेरो दाजु हुनुहुन्छ, गरिदिए हुन्थ्यो भन्नुहुन्छ, मेरो बुहारीहरू छन्, दिजूले बिहा गरेको भए त कमसेकम हामी जान्थ्यौँ होला, बस्थ्यौँ होला, होइन, कहिलेकाहीँ रमाइलो गर्थ्यौँ होला भन्छन्। आफन्तहरू साथीभाइहरूले गरिदिए हुन्थ्यो भन्ने कुराको चाहना प्रकट हुन्छ, प्रकट नहुने होइन, प्रकट हुन्छ। सोध्नु पनि हुन्छ, होइन, कहिले गर्ने हो, किन नगरेको, गर्नु पर्यो नि भन्ने कुरा, होइन।
हजुर, विवाह नगर्दाको स्वतन्त्रताको अनुभूति त यहाँले गर्नुभएको होला, सामाजिक टीका टिप्पणी कति खेप्नुपर्छ यहाँले?
हजुर। अब सामनेमा त कसैले पनि केही भन्दैन हेर्नुहोस् है, तर पछाडि पछाडि टिका टिप्पणी गरिरहेको भन्ने कुरा चाहिँ अप्रत्यक्ष ढङ्गले सुनिन आउँछ। जस्तो एउटा चाहिँ म उदाहरण यहाँलाई दिन चाहन्छु। म संविधान सभाको सदस्य भइसकेपछि एकजना मधेस केन्द्रित नेताले मलाई भन्नुभयो, सोध्नुभयो, गरिमाजी तपाईँ त अविवाहित हुनुहुँदो रहेछ है भन्नुभयो। अनि मैले भने किन तपाईँलाई थाहा थिएन र म अविवाहित हुँ भन्ने कुरा भने, अँ मलाई थाहा थिएन। उहाँले आफै प्रश्न गर्नुभयो, ल मलाई सोध्नुहोस् अब मैले कसरी थाहा पाएँ। मैले भने भन्नुहोस् कसरी थाहा पाउनुभयो। अनि उहाँले के भन्नुभयो भन्दाखेरि जस्तो युवा नेताहरू विभिन्न पार्टीको यस्तो एउटा ग्यादरिङमा भएको बेलामा चाहिँ यो पछिल्लो समयमा चाहिँ नागरिकताको मुद्दा चाहिँ एकदम व्यापक ढङ्गले चाहिँ हट इस्यु पनि बनेको छ, होइन।
त्यसमा उहाँहरूले छलफल गरिरहँदाखेरि तपाईँका पार्टीका महिला नेताहरूलाई सम्झाउनुहोस् भनेर भन्नुभयो रहेछ हाम्रो एमालेको नेताहरूलाई। अनि त्यसपछि गएर कुरा गर्दै जाँदा चाहिँ उहाँले चाहिँ अब विशेष गरेर नाम लिनुभएको रहेछ, यो बिन्दा, गरिमा, ममता यिनीहरू कुरै बुझ्दैनन् भनेर भन्नुभयो रहेछ। अनि किन कुरा बुझ्दैनन् यो भन्ने हिसाबले भन्दा अनि उहाँले मलाई भन्नुभयो त्यो कुरा बाई the way हामी एक ठाउँमा थियौँ, यस्तो कुरा भयो तपाईँको बारेमा, नागरिकताको उसमा कुरा भइरहँदा उहाँहरू चाहिँ यो अनम्यारिड हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, कुरै बुझ्दैनन् नागरिकताको सवालमा, त्यही भएर चर्को चर्को बोल्छन् भन्ने हिसाबले भन्यो भन्दाखेरि ए हाम्रो बारेमा हाम्रै नेताहरूले यस्तो टिका टिप्पणी गर्दा रहेछन् भन्ने कुरा चाहिँ भयो।
भनेको अविवाहित सभासदहरू कुरा बुझ्दैनन्।
र कतिपय सन्दर्भमा चाहिँ एकछिनको लागि मन खिन्न हुन्छ होइन, है यस्तो त आइहाल्छ नि टिका टिप्पणी भनेर त्यसलाई फेरि पचाएर चाहिँ अगाडि बढिन्छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। अहिले समाजमा विशेषतः महिलाहरूले एउटा क्यारियर बनाउँदा ढिलो विवाह गर्ने प्रचलन पनि बढेको छ, तर विवाह गर्दा चाहिँ केटा र केटीको उमेरमा पनि फरक हुनुपर्ने भन्ने अहिले पनि सामाजिक मान्यता छँदैछ। यसबारेमा म यहाँ सहभागीहरूको कुरा सुन्न चाहन्छु।
नमस्ते, म गौतम राई, म मार्क्सवादको विद्यार्थी हुँ। मूल रूपमा विवाह गर्नु वा नगर्नु भन्ने चाहिँ व्यक्तिको स्वतन्त्रतासँग जोडिने कुरा हो भनेर भन्नु हो। विवाहले मान्छेमा बन्धन, त्यसभित्रको स्वतन्त्रता, यो सबै कुरा हेर्दाखेरि चाहिँ के देखिन्छ भने सम्पत्ति, परिवार र समाज यो चिजलाई ड्राइभ गर्ने एउटा कडी हो भनेर विवाहलाई भन्दै आयो, देखिँदै आयो। विवाहको तर समयक्रमसँगै मान्छेहरूको परिवर्तन, समाजको परिवर्तनसँगै विवाहको आयाममा परिवर्तन भएको छ। जस्तो पहिला विवाह गर्नु अनिवार्य सम्झिन्थ्यो, अनिवार्य हाम्रो समाजमा अहिले पनि विवाह गर्नु अनिवार्य मानिन्छ, तर समयक्रमसँग विवाह गर्नु अनिवार्य होइन भन्ने कुरामाथि धावा बोल्दै आइएको छ। जस्तो श्रीमती व्यवहार र जापल सात्रले त घोषित रूपमा विवाह चाहिँ ढल्दै गरेको एउटा जर्जर संस्था हो, सम्बन्ध हो, त्यस कारणले गर्दाखेरि यो माथि धावा बोल्नुपर्छ भनेर उनीहरूले सङ्गठित रूपमा त्यो प्रयत्नलाई अगाडि बढाए। त्यसले मान्छेका मनोविज्ञानहरू निर्माण गर्दै गयो।
मेरो नाम रेखा परियार हो। म पद्मकन्या कलेजमा चाहिँ साइकोलोजी लिएर पढ्दैछु अहिले। अहिले चाहिँ युथहरूमा जस्तै घरमै पनि प्रश्न उठ्छ नि, किन बिहे गरिनस् भनेर भन्दाखेरि अभिभावकहरूले सोद्धाखेरि चाहिँ मान्छेले चाहिँ अहिले त्यो ट्रेन्ड पनि फलो पनि गरिरहेको छन् कि कतिपयले सेलिब्रेटीहरूले बिहे गर्नुभएको छैन, हामीभन्दा सिनियर सिनियर सेलिब्रेटीहरूले त गर्नुभएको छैन भने हाम्रो त एजै भएको छैन भन्दाखेरि योले चाहिँ परिवारमा एउटा डिप्रेसन हुन्छ नि, भन्नाले स्ट्रेस हुन्छ नि त परिवारलाई त, मेरो बच्चाले चाहिँ यसरी फलानु जस्तै कसैको फ्यान हुन्छ होइन, अनि त्यसले गर्दाखेरि उहाँहरूले त बिहे गर्नुभएको छैन, मैले किन गर्नु भनेर भन्दाखेरि चाहिँ परिवारलाई एक किसिमको तनाव हुन्छ, यत्रो उमेर भइसक्यो अहिलेसम्म बिहे गरेन, सन्तानको अनुहार देख्न पाइएन भन्ने जुन त्यो परिवारलाई चिन्ता हुन्छ, यहाँहरूले यो कुरालाई कसरी लिनुहुन्छ?
बिहे हाम्रो सामाजिक मान्यता पनि हो र हाम्रो परम्परा पनि हो र समाज चलाउनका लागि आवश्यक एउटा कडी पनि हो। समाजलाई निरन्तरता दिनको लागि पनि बिहे आवश्यक छ, नत्र भने समाज सबैले बिहा नगर्यो भने त समाज वैराग्य सोसाइटीमा परिणत हुन्छ नि हैन। त्यस कारणले परिवारमा पर्ने डिप्रेसन, त्यसले पार्ने असर, त्यसले चाहिने धेरै असर गर्न सक्छ। त्यस कारणले म त सबैको बिहे होस्, सबैको घर जमाओस् भन्ने पक्षमा छु। म विवाहको कुनै विरोधी, विवाह गर्नु हुँदैन, एक्लै बस्नुपर्छ भन्ने पक्षको मान्यता राख्ने मान्छे पनि, महिला पनि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ
हजुर तुलसीजी, केही छ यहाँको?
रमाइलो कुरा के छ भने तपाईँले बडा राम्रो प्रश्न उठाउनुभयो मनोवैज्ञानिक ढङ्गले। कसैलाई आफ्नो आदर्श बनाएर हेर्ने अधिकार हरेक व्यक्तिको सुरक्षित छ, तर उसैलाई पछ्याएर उही जस्तो हुन्छु भन्दा पनि ऊ हुँदैन र भएको छैन अहिलेसम्म, मैले देखेको त्यही नै छ। त्यसै कारण त्यसको असर र प्रभावलाई त्यो ढङ्गले हेर्न मिल्दैन। यो जीवन परिवर्तनशील छ र संसार परिवर्तनशील छ। यो संस्थागत रूपमा यसका मूल्य र मान्यताका रूपमा पनि परिवर्तनहरू आइ नै रहेका छन् र महिलालाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन नआएको होइन, प्रशस्त मात्रामा परिवर्तन, तर अझ बढी आउनु आवश्यक छ र त्यो चेतना जरुरी छ र सहरमा मात्रै बन्दी भएर केन्द्रित भएर बस्नु हुँदैन, त्यो चेतना गाउँघरमा पनि पुग्नुपर्छ र पुग्नु आवश्यक पनि छ। अप्ठ्यारा गाह्राहरू, कमी कमजोरीहरू, मनोवैज्ञानिक वा अन्य असर र प्रभावहरू छन्, त्यसप्रति भने सेन्सिटिभ हुनुपर्छ। तपाईँले व्यक्त गरेको चिन्ता मात्र पुरुष र महिलाको परिवारको नभएर यो देशको नै भइसकेको छ, त्यता पनि चिन्ता देखाउनुपर्छ कि भन्ने मेरो कुरा।
हजुर, म एकैछिन यहाँ रोक्छु यहाँलाई। हामीसँग चर्चित रेडियो प्रस्तोता हुनुहुन्छ रिता लिम्बू। यहाँलाई कतिको सामाजिक टीका टिप्पणी हुन्छ? यहाँ अहिलेसम्म अविवाहित हुनुहुन्छ, यहाँले कसरी ट्याकल गर्नुहुन्छ यस्ता टीका टिप्पणीलाई?
खासै टिका टिप्पणी त हुँदैन, किनभने म त्यस्तै समाजमा हुर्केको हो। हाम्रो लिम्बू परिवारमा चाहिँ अलिकति स्वतन्त्र विचारले छोरा र छोरीलाई समान तरिकाले थाहा। अहिले बरु बाहिरबाट होइन, बाहिरको मान्छेले भन्दा चाहिँ मलाई फिल हुन्छ। विवाहलाई मैले त्यत्रो ठुलो बनाएर कहिले पनि हेरिनँ क्या, विवाह गर्नै पर्छ अथवा विवाह नगर्दा यस्तो घाटा हुन्छ भनेर त्यसरी हिसाब किताब पनि गरिनँ। विवाह गर्ने भन्दा पनि आफ्टर विवाह भएपछि तपाईँको लाइफमा के के राम्रो कुरा हुन्छ होइन, मलाई चाहिँ यस्तो लाग्छ क्या। म भोलि गएर मैले अझै पनि मैले विवाह गर्दिनँ, कोमलजीले जस्तो भनेको छैन है। मलाई मनपर्छ विवाह गर्नु होइन, मलाई जिन्दगीमा स्वतन्त्र भएर खुसी भएर एकदम एक्सप्लोर भएर बाँच्न मन लाग्छ। र यदि मैले भोलि गएर इनकेस विवाह गरेँ भने यदि मेरो जीवन, मलाई त्यस्तो लाग्छ है, सायद मैले एउटा आशा गरेको होला, भोलि गएर इनकेस मैले विवाह गरेँ भने मेरो जीवन अहिलेभन्दा राम्रो हुनुपर्छ, अहिलेभन्दा खुसी हुनुपर्छ, म अहिलेभन्दा कन्फिडेन्टली मैले आफ्नो कुरालाई व्यक्त गर्न सक्नुपर्छ र अहिलेभन्दा एकदम रमाइलो गरेर आनन्दले बाँच्न सक्नुपर्छ। अनि मात्र मलाई त्यो विवाहलाई चाहिँ मैले पर्सनली हेर्दा चाहिँ त्यसरी मान्यता दिन्छु होला।
यहाँलाई विवाह गर्न ढिलो भयो भनेर टीका टिप्पणी हुन्छ कि हुँदैन?
हुन्छ नि, मान्छेको नजर अहिले पनि चेन्ज भएको छ, विवाह गर्नलाई यो यो आयो भनेर उहाँहरूले भन्नुभएको छ होइन। मलाई चाहिँ पर्सनली चाहिँ विवाह गर्नको लागि उमेर हुनुपर्छ जस्तो लाग्दैन। त्यसरी मैले कहिले पनि हेरिनँ विवाहलाई। एउटा ठ्याक्कै एउटा उमेरमा एकदम रीतिरिवाजसहित एकदम देखाएर पुरा त्यसरी विवाह गर्नुपर्छ भन्ने मलाई कहिले पनि लागेन। र इनकेस मैले भोलि गएर विवाह गर्दा त्यस्तो तरिकाले पनि गर्दिनँ होला सायद।
कस्तो मान्छे भयो भने यहाँले विवाह गर्नुहुन्छ?
ओ वाउ, एजमा भन्दा पनि मान्छे चाहिँ लाइभली हुनु पर्यो, पोजिटिभ हुनु पर्यो।
एजको केही बार छ कि छैन?
एजमा मलाई त्यस्तो छैन। अब अरूलाई लाग्छ होला मभन्दा कान्छो भयो भने मेरो जिन्दगी सफल हुन्न अथवा मभन्दा धेरै उमेरमा बढी भयो भने सफल हुन्न भन्ने लाग्छ होला, तर मलाई एजलाई चाहिँ म कहिले हेर्दिनँ। एजलाई चाहिँ एजले गर्दाखेरि मान्छेको एज धेरै भयो भने परिपक्व हुँदैन नि त, मान्छेले बुझेको हुन्न नि। कोही चाहिँ यङ एजमा एकदमै बुझेको हुन्छ नि, त्यो सोचाइ हो, थट मिल्यो भने चाहिँ मिल्छ जस्तो लाग्छ मलाई। हस्, thank you.
धन्यवाद यहाँलाई। हामीसँग सञ्चारकर्मी गीता मैनालीजी हुनुहुन्छ। गीताजी, तपाईँको के छ यसमा भनाइ?
यो आजसम्म कसैले चर्चै नचलाएको, यो भनौँ न यस्तो वाद विवाद व्यक्तिगत रूपमा झेलेको हुन्छ, सङ्गठनात्मक रूपमा चाहिँ यो विषय नै नउठेको
समाजमा खासखुस टीका टिप्पणी भएको तर खुलेर बहस नभएको विषय हो।
हुन्थ्यो। अब यसरी फोरममा बहस नभएकोमा आज पहिलोचोटि बहस भयो। र मेरो आफ्नो विषयमा भन्नुपर्दाखेरि हाम्रो बेलामा त भनौँ न अहिले टेलिभिजन के पनि नआउँदाखेरि हामीलाई त सबैले ल छोरी हुर्किसक्यो अब चाहिँ सोच्नुपर्छ है फलानाको नि यस्तो छ यस्तो भन्ने कुरा त 8-9 वर्षदेखि झेल्दै आएको कि त्यो समाजबाट त्यो परिवारबाट झेल्दा झेल्दा आज यो उमेरमा आइसकेपछि अब चाहिँ हाम्रो पहिचान भनेको समाजमा फलानाको छोरी जस्तै चाँडै बेगर है नभयो भने फलाना छोरी बुढी कन्या भएर बस्नु पर्ला भन्ने किसिमको एक अर्कालाई टिका टिप्पणी हुन्छ। हामीले बिहा नगरेको कारणले परिवारमा के पनि छैन, परिवारको फुल्ली सपोर्ट आफूमा डिपेन्ड हुने कुरा हो कतिपय परिस्थितिमा। अनि परिवारमा हामीलाई जन्माउने बाबुआमाले बुढी कन्या छोरी छ भनेको सुन्दाखेरि उहाँहरूले समाजमा चाहिँ शिर झुकाएर हिँड्न पर्ने थुप्रै परिवारमा छ, सोसाइटी त्यसरी चलेको छ। मलाई एउटै कुरा यतिखेर आएर मलाई के फिल भइरहेको छ भने बिहा गर्ने नगरेको जस्तो हाम्रो एउटा निश्चित समाजले तोकेको उमेर कटेपछि बुढी कन्या भन्ने जुन चलन छ, हामीले बुढी कन्याको नामबाट एउटा संस्था दर्ता गर्दैछौँ। धेरै धेरै बुढी कन्याहरू, किनभने हाम्रो पहिचान खोसिएको छ। म त भन्छु सभासदज्यूहरूलाई हाम्रो नयाँ बन्ने संविधानमा समाजको धेरै टिका टिप्पणी सुनेर हामी यो स्थितिमा आयौँ। अब बन्ने नयाँ संविधानमा हाम्रो स्थान कहाँ छ, हाम्रो पहिचान के हो, हामीलाई के भनेर सम्बोधन गरिन्छ?
एउटा सर्टेन उमेरमा विवाह नगरी बसेका महिलाहरू पनि समाजमा धेरै हुनुहुन्छ, तर राज्यबाट अहिले पनि सुरक्षा चाहिँ छैन। विधवा महिला, एकल महिला भनेर चिनिएको महिलालाई चाहिँ सुरक्षा छ। जो महिलाहरू वास्तविक एक्लो हुनुहुन्छ उहाँहरूलाई सुविधा पनि छैन, राज्यले हेर्दैन पनि भन्नुभएको छ। के छ यसमा यहाँको?
कस्तो भने म यहाँ सभासदज्यूहरू हुनुहुन्छ, अनम्यारिड हुनुहुन्छ, तर अहिले पो हामी पोलिटिकल हामी नेता हुन्छौँ, कार्यकर्ता हुन्छौँ, एकदम व्यस्त लाइफ, जसलाई पनि जरुरी भनेको आफू व्यस्त हुनु पऱ्यो, स्वतन्त्र हुनु पऱ्यो, त्यो लाइफ सबैलाई मनपर्छ। अनि अहिले म धेरै जस्तो देख्छु कि अनम्यारिड दिदीहरू हुनुहुन्छ थुप्रै ठाउँमा, थुप्रै सेक्टरको, उहाँहरूले मलाई झकझकाउनु भएको छ कि उहाँहरू रिटायर भइसकेपछि रिटायर्ड लाइफ उहाँहरूलाई यस्तो लोन्ली फिल हुन्छ नि। अनि त्यतिखेर अब बिहा गरे भएदेखि त कम्तीमा यस्तो ऊ हुन्थेन। उहाँहरू भनेको चाहिँ घरमा कस्तो हुँदो रहेछ भने बिना पे स्केलको घरेलु कामदार भन्छ नि, बिना तलबको घरेलु कामदार के त्यो रूपमा मात्रै युज गर्ने परिवारको चलनचल्ती अहिले पनि व्यापक छ। यो विषयमा न कुनै आँकडा छ, कति छन् त नेपालमा बुढी कन्याहरू। बुढी कन्या मैले पटक पटक किन भन्छु भने हामी हो एकल महिला, सिङ्गल, त्यो फर्म भर्ने बेलामा म्यारिज स्टाटस लेख्ने हुन्छ, म्यारिज हुन्छ अनि सिङ्गल हुन्छ, हामी सिङ्गलमा चिनो लगाउँछौँ, तर हाम्रो त्यो सिङ्गल भन्ने पहिचान खोसिएको अवस्था छ। हामी कसरी एकल महिलामा पर्छ? श्रीमती डेथ भएपछि श्रीमान विदुर हुन्छ भने श्रीमान मरेपछि श्रीमती त विधवा हो नि त, हाम्रो समाजले चिन्ने। अनि हामी एउटा निश्चित उमेर पार गरेर नि बिहा नगरेर बस्नेहरू त
विधवामा गनिँदैन नि, हामी त एकल हो नि।
ऊ भयो बुढी कन्या। अनि हामीलाई चाहिँ यो एउटा बुढी कन्या भन्ने सिङ्गल भनेको हामी हो, हामीलाई बुढी कन्या भनेको चाहिँ त्यही टिक्का टिप्पणीको हिसाबले अलिकति पिन्च पार्ने किसिमको शब्द हो कि जस्तो लाग्छ मलाई। बिहा गरेर पठाउँदाखेरि माइतीबाट दाइजो दिएको हुन्छ, घरमा गइसकेपछि त जति बसे छोराछोरी हुन्छ, भयो श्रीमान डेथ हुने बित्तिकै उसको त अंश त आउँछ नि, उसको माइतीको दाइजो, घरको अंश, त्यो सिम्प्याथी भनेको सबै समाज आफन्तकोबाट पाउँछ उसले। जुन बेला दुःख पऱ्यो बिचरा यो बेलामा सहयोग गर्नुपर्छ, सबैको पाउँछ। एउटा सर्टेन पिरियडपछि उसको त इस्टाब्लिस हुन्छ नि त। भनेपछि अब म त यो कुरा भन्दैछु सभासदज्यूहरूलाई स्पेसल हाम्रो पहिचानको लागि पनि त्यहाँ सम्बोधन होस्।
यसमा
हस्।
हजुर
निर्मलाजी, मैले एउटा बुढी कन्या शब्द भनेपछि मलाई एउटा मेरो गीत छ, त्यो गीतमा चाहिँ धेरैजना मान्छेले यो शब्द किन राखेको भनेर मान्छेहरूले मलाई प्रश्न गर्नुभयो। बिहे अलि लामो समयसम्म नभएपछि यो त औँसीमा जन्म्या हो कि, यो पूर्णिमा, यो मूल परेकी छ कि, यो मङ्गली हो कि, त्यस कारणले यसको बिहा भएन भन्ने जुन किसिमको दृष्टिकोणले त्यसलाई बुढी कन्या भनेर अलि हेपा शब्द प्रयोग गरेर जुन भनिन्छ नि, यसलाई निरुत्साहित गर्नको लागि मैले गीत गाएको। डोली चढ्न पाइएन साइतैमा बुढी कन्या, बसी छु माइतैमा बिहे भएन, कसले मलाई लाने हो थाहा छैन, अहिलेसम्म कोही पनि माग्न छैन।
हजुर, म एकैछिन प्रदीपजीलाई सोध्छु। यहाँ कोमलजीले पनि भन्नुभयो, त्यसै गरी गीताजीले भन्नुभयो र गरिमाजीले भन्न चाहनु भएन होला, धेरै महिलाहरू जो चाहिँ यहाँकै उमेरमा सम्म विवाह नगरी बस्यो भने उहाँहरूलाई विभिन्न खालका टीका टिप्पणी हुन्छ, एउटा बुढी कन्या, यहाँलाई के भन्छन् हामी पनि सुनौँ न।
मैले ठ्याक्कै त्यो शब्द कोइन गर्न मैले सकिनँ।
भनेको तपाईँले कोइन गर्न पर्ने अवस्था आयो, तपाईँले सुन्नु परेको छैन।
म एउटा कुरा होइन, मैले के स्वीकार्छु भने डेफिनेटली महिलाको पक्षमा चाहिँ बढी टिका टिप्पणी हुन्छ। यस्तो छ, हाम्रो समाज चाहिँ अरूको कुरा अरूको चर्चा बढी गर्न रुचाउँछ। त्यसैले त्यो चारित्रिक हिसाबले पनि हाम्रो समाजको चरित्र जस्तो छ, त्यसले पनि महिलाहरू बढी चाहिँ प्रताडित भएको एउटा स्थिति हुनसक्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो सबैले बिहा गरेका हुन्छन्, नगर्नेले फरक काम गरेका हुन्छ। त्यसैले फरक गरेपछि किन गर्यो भनेर सोसाइटीले क्वेसन गर्ने कुरा स्वाभाविक रूपमा लिनुपर्छ। तेस्रो कुरा चाहिँ क्वेसन गरिन्छ, तर अब क्वेसन मात्रै होइन, त्यसलाई व्याख्या नै फरक ढङ्गले गरिन्छ, जुन सत्यतासँग नजिक हुँदैन। सत्यतासँग नजिक नभएका कुरा पनि त्यो विषयसँग जोडेर मान्छेको पहिचानै फरक बनाइदिने, अलिकति इमेजै अलिकति ध्वस्त गराइदिने ढङ्गबाट पनि यो बहस हुने गर्छ।
हजुर, यहाँले विवाह गर्नुहुन्छ?
मैले विवाह गर्दिनँ भन्दिनँ,
हजुर, हामीले एउटा अन्तर्वार्तामा यहाँले भनेको कुरा मैले पढेको थिएँ, मैले विवाह गर्नलाई कम्तीमा पनि 5-6 वर्षको उमेर कान्छो हुनुपर्छ मैले विवाह गर्ने केटी भनेर भन्नुभएको हो।
होइन, मतलब उमेर प्रधान विषय होइन, होइन। अब चाहिँ प्रधान विषय चाहिँ अब समझदारी हो, होइन। अब आवश्यकताहरू मेरो उमेरले निर्धारण गर्छ, त्यसैले विवाह गर्ने कुरा उमेरको अन्तरले बढी व्यवहारिक हुन्छ भन्ने मलाई लाग्दैन। अब त्यो कुनै अनौपचारिक उसमा मैले त्यो भनेको हुन सक्छु, तर हाम्रो समाजमा चाहिँ पुरुष जेठो महिला चाहिँ अलिक कम उमेरको हुनुपर्छ, यो पनि महिलामाथिको डोमिनेसन हो भन्ने मलाई लाग्छ। मलाई उमेर समान हुने कुराले बढी समझदारी हुन्छ। अब समान उमेर नभए पनि समझदारी हुन्छ भने गरे हुन्छ, किनभने मुख्य कुरा नै समझदारी हो। सहयात्रा गर्ने सूत्र मिलेको हुनु पर्यो, गौण भन्ने मलाई लाग्छ।
अहिले हाम्रो समाजमा त यहाँ यो उमेरमा आउँदा यहाँले विवाह गर्छु भनेर भन्दाखेरि चाहिँ कम उमेरको केटी पनि यहाँले विवाह गर्नलाई यदि इच्छा गर्नुभयो भने यहाँले सक्नुहुन्छ, तर यहाँकै उमेरको महिलाले विवाह गर्छु भने चाहिँ आफूभन्दा कान्छो चाहिँ सँग विवाह गर्न नहुने, तर जेठो चाहिँ विवाह गरिसकेका हुन्छ, त्यो अवस्थाले पनि त महिलाहरू विवाह नगरी बस्नु भएको छ नि, त्यो समस्या हो जस्तो लाग्दैन?
मतलब जेठी महिलाले कम उमेरको पुरुषसँग बिहा गरेका केही उदाहरणहरू छन्, तर तुलनात्मक हिसाबले पुरुषहरू को सरह छैन।
एकदमै थोरै।
त्यो कुरा मैले अघि नै भनेको थिएँ, हाम्रो समाज धार्मिक हिसाबले, सामाजिक मान्यताका हिसाबले पुरुष प्रधान समाज हो, त्यसैले सबै कुरामा पुरुषहरू सुविधामा छन्, होइन। त्यही सरहको सुविधा महिलालाई छैन, त्यो कुरा म स्वीकार्छु।
त्यही सुविधा चाहिँ यहाँले भन्दा चाहिँ समाजलाई पाच्य हुन्छ, तर महिलाले भन्दा चाहिँ हुँदैन नि अहिले।
तर होइन, मैले त्यो खालको स्थितिमा केही हदसम्म सुधार आएको छ। यी सबै विषयहरू बहसमा आएका छन्। अब यो तपाईँले फरक विषयमा यहाँ ल्याएर यो बहस गराउनु भयो, यसले पनि हाम्रो समाजमा यी सबै कुराहरू अथवा पुरुष सरह महिलाले पनि सुविधा पाउनुपर्छ सबै पक्षमा, मान्यताहरूको पक्षमा पनि भन्ने कुरालाई यसले पनि चाहिँ दबाब सिर्जना गर्छ भन्ने मलाई लाग्छ।
तपाईँले म आफूभन्दा जेठो केटीसँग विवाह गर्छु भनेर भन्न सक्नुहुन्छ?
मैले भने नि, मैले विवाह त्यो उमेर
सक्नुहुन्छ कि सक्नुहुन्न? त्यति होइन, यदि त्यस्तो तपाईँको मन मिल्यो भने तपाईँ आफूभन्दा 5-6 वर्ष चाहिँ उमेर जेठो केटीसँग विवाह गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
मन मिलेपछि जेठोसँग पनि बिहा हुनसक्छ, धेरै कान्छोसँग पनि बिहा हुनसक्छ। मैले भने नि विवाहको प्रधान विषय अथवा प्राथमिक विषय चाहिँ मन मिल्नु पर्यो।
गरिमाजी, अघि गीताजीले उठाउनु भएको छ, यहाँ सभासद हुनुहुन्छ, हुन त अहिले संविधानको मस्यौदामा यो अविवाहित महिलाहरूको बारेमा केही पनि कुरा उल्लेख छैन। यहाँले कसरी चाहिँ गीताजीलाई आश्वस्त पार्न सक्नुहुन्छ? यहाँको पनि त्यो समस्या पक्कै होला।
जहाँसम्म अब यो जुन बुढी कन्या चाहिँ संस्था खोल्दैछौँ भनेर भन्नुभयो, मलाई चाहिँ के लाग्छ भने हेर्नु, यो हाम्रो समाजमा परम्परादेखि चलिआएको प्योर र इम्प्योर सँग यो चाहिँ कन्या भन्ने शब्द चाहिँ जोडिएको छ, शुद्ध र अशुद्ध हैन। मतलब कन्या भनेको कसैले पनि टच नगरेको, हात नलागेको अथवा शारीरिक सम्पर्क नभएको हैन हुनुपर्ने भन्ने मान्यताबाट चाहिँ गाइडेड भएको छ। यो कन्या भन्ने शब्द चाहिँ बुढी कन्या भन्ने शब्दसँग म चाहिँ त्यति प्रिय चाहिँ मान्दैन कि हैन। त्यो विवाह गर्ने र नगर्ने कुरा चाहिँ मेरो राइटको कुरा हो। अनि मैले विवाह नगरे बापत कसैले मलाई चाहिँ बुढी कन्या बुढी कन्या भनेर चाहिँ पिन्च गर्ने कसैलाई अधिकार छ कि छैन? त्यो अधिकार कसैलाई पनि हुन सक्दैन। त्यस कारणले गर्दा हामीले अब कस्तो मूल्य मान्यताहरू स्थापित गर्ने, महिला के प्योरिटीको सिम्बल मात्रै हो कि शुद्धताको सिम्बल मात्रै हो? हैन, होइन नि। मतलब त्यो होइन भन्ने ढङ्गले चाहिँ हामीले चाहिँ जानुपर्छ। नत्र भने हामीले देखिरहेको छौँ नि चाहिँ एकजना पुरुषले चाहिँ 10 जना महिलासँग सम्बन्ध गाँसेर आउँदा पनि ऊ पुरुष हैन एकदम मतलब चाहिँ उसलाई कुनै त्यस्तो गिल्टी फिल पनि हुँदैन, ऊ चाहिँ समाजले उसलाई कुनै क्वेसन गर्ने ठाउँ पनि हुँदैन। तर एउटा महिला कुनै मतलब चाहिँ कफी सपमा बसेर कुनै पुरुषसँग कफी खाइरहँदा पनि उसको चाहिँ प्योर र इम्प्योरिटी चाहिँ नाप्ने मान्छेले नाप्न सुरु गरिहाल्छन् कि। यो भएको कारणले गर्दाखेरि यस्ता शब्दहरूमा पनि हामीले चाहिँ अलिकता बहस गर्नुपर्छ भन्ने लाग्छ। जहाँसम्म एकल महिलालाई हामीलाई आरक्षण चाहियो, हामीलाई यो राज्यले सम्बोधन गर्नु पर्यो भन्ने कुरामा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि यो धेरै कुराहरू चाहिँ यो विवाह पनि यो आर्थिकसँग जोडेको कुरा हो जस्तो लाग्छ कि मलाई चाहिँ हैन। किनभने बाबुआमाले दाजुभाइले किन चिन्ता गर्छ त मेरो छोरीले, मेरो दिदीले, मेरो बहिनीले विवाह गरेन भन्दाखेरि अब ऊ चाहिँ आर्थिक रूपले चाहिँ कमजोर छ हैन, उसलाई चाहिँ कसैले आर्थिक सपोर्ट गरिदिनु पर्ने हुन्छ, भोलि उसले दुःख पाउँछ कि भन्ने चिन्तनबाट यो कुराहरू आएका हुन्छन्। त्यसो भएको कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले मेरो जीवन जिउन पाउनुपर्छ, बाँच्न पाउनुपर्छ भन्ने कुरालाई चाहिँ स्थापित गर्ने हो र यो समाजमा भएका चाहिँ महिला र पुरुषका बिचका जुन मान्यता हुन् ती मान्यतामाथि प्रहार गर्ने हो भने महिलाहरू आर्थिक रूपले आत्मनिर्भर बन्नुपर्छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हामीसँग रमेश प्रसाद पौडेलजी हुनुहुन्छ। रमेशजी, यो हिन्दू परम्परा अनुसार अथवा यो विवाह गर्दाखेरि पण्डितकोमा जुराउन जान्छन् कि विवाह केटा र केटीको चिना लिएर, अनि पण्डितहरूले जुराउँदाखेरि चाहिँ यो 2 महिना भए पनि तिम्रो केटी चाहिँ अलि जेठो रहेछ, त्यस कारणले यो विवाह चाहिँ फाप्दैन भनेर यहाँहरू जस्तो पण्डितले पनि सुझाउनुहुन्छ, त्यो कारण चाहिँ किन हो?
जोड्ने र नजोड्ने भन्दाखेरि जब नक्षत्र 27वटा नक्षत्रमा तपाईँको जम्मा 32वटा होरा चक्र हुन्छ। 32वटा होरा चक्रमा 11भन्दा कम चाहिँ नि दुवैजनाको केटा र केटीको 11 चक्र भयो भने उसको 11बाट तल उसको जुर्दैन र उसको 18देखि माथि मध्यम र सामान्य, मध्यम, अति मध्यम र अति उत्तम भन्ने त्यसको क्याटेगोरी यो गणित शास्त्रमा मिलाएको छ। 2 महिना अघि भन्नुभयो हजुरले, 2 महिनाभित्रमा चाहिँ नि गर्नुपर्छ गर्नु पर्दैन भन्ने कुरा, त्यो चाहिँ साह्रै भ्रम हो। कुनै पनि ज्योतिषले त्यस्तो कुरा गर्दैन।
होइन, उमेरले जेठो छ भने
जहाँ उमेरको हकमा उमेरले छोक्दैन बिहा गर्नलाई, अघि हाम्रो पति भाइले भन्नुभएको जस्तो होइन।
हरिप्रियाजी, तपाईँ एउटा राजनीति पनि गर्नुभयो लामो समय, अहिले अधिकारको क्षेत्रमा पनि लाग्नु भएको छ। राजनीतिमा लाग्दा लाग्दा विवाह चाहिँ ढिलो गर्नुभयो, त्यो समाजको टिका टिप्पणी सहनुभन्दा विवाह गर्नु नै ढुक्क भनेरै गर्नुभयो हो कि? यहाँको अनुभव सुनाइदिनुहोस् न।
किन मैले बिहा गरेँ भन्दा मैले साथीको लागि बिहा गरेको। बिहे भने मैले बिहे गरेको प्रदीपजी अहिले हुँदा भन्दा मैले 1 वर्ष तल बिहा गरेको, मैले अनि बिहे गरेको।
कति उमेरमा विवाह गर्नुभयो भन्नु? हजुर,
र मैले बिहे गर्दाखेरि मैले उमेर, जात, धनी गरिब मैले हेरेर बिहा गरेँ होइन। जब मलाई साथीको निडेड भयो, म पहिला धेरै वर्ष लामो समय राजनीति गरेँ। मैले राजनीतिमा अवसर पनि पाएको हो, मैले राजनीति गर्दा देश विदेश पनि घुमेको हो। र मैले यसो विचार गरेँ, अब साथी चाहिँदो रहेछ भन्ने मलाई कसरी फिल भयो भने मैले पारिजातको किताबहरू 3-4वटा पढेँ। पारिजातले पनि आफूलाई किताबमा चाहिँ मैले बिहे गरेको भए हुन्थ्यो भन्ने खालको लेखेको जस्तो लाग्यो मलाई, सायद म रङ पनि हुन सक्थेँ होला त्यति बेला। अनि त्यसपछि म दिल्ली गएँ शैला दिदीसँग, दिदीलाई अलिक बिरामी भएको थियो। अनि जाँदाखेरि नानी तैँले पनि बिहे गर, एउटा साथी भए सजिलो हुन्थ्यो, आज मैले तँलाई ल्याउनु पऱ्यो, मैले बिहे गरेको भए म कति राम्री थिएँ, मैले त्यति बेला मैले त्यत्रो पढेको मान्छे थिएँ, मैले त्यति बेला आँट गरिनँ, आँट गरेर बिहे गर्नुपर्छ। बिहे भनेको एउटा डिसिजन गर्ने खुबी हो, एउटा कम्प्रोमाइज हो। तैँले बिहे गर भन्नुभयो। अनि फर्केर आएपछि मैले यस्तो मान्छे भए चाहिँ बिहे गर्छु दिदी, अब म चाहिँ 40 पुग्न लागेँ भनेपछि अनि शैला दिदीले यो मान्छे ठिक छ, उसको छोराछोरी छन्, उसको श्रीमती बितेको छ, उसलाई साथी चाहिएको छ, लो बिहे गर, धनी चाहिँ छैन भन्नुभयो दिदीले। अनि मैले बिहे गरेँ हो। अहिले हामी बिहे गरेको कति 11, हाम्रो
कति वर्ष फरक छ भनिदिनुहोस् त। यहाँले पूर्व सचिव उमेश मैनालीसँग विवाह गर्नुभयो, वर्ष कति फरक पर्यो?
3 वर्ष फरक छ हाम्रो जम्मा।
हजुर,
बिहा नगरेको महिलाहरूलाई चाहिँ बढी टिका टिप्पणी किन हुन्छ भन्दाखेरि अब शेरबहादुरले पनि 52 वर्षमा बिहा गरेको, प्रदीपजीको बिहा गर्ने बेला अझै आएन, किनभने अझै आएन। माया हो, बिहा भनेको माया एक आपसमा दिने हो, जसलाई जोसँग बिहा गरे नि हुन्छ। सधैँ मान्छेले नसक्ने अपाङ्गसँग बिहे गरे पनि हुन्छ, धनीले गरिबसँग बिहे गरे पनि हुन्छ, गरिबले धनीसँग जस्तो नि हुन्छ, तर यो माया हो बिहा भनेको।
यहाँले अविवाहित हुँदा घर र परिवारले गर्ने व्यवहार पनि यहाँले अनुभव गर्नुभयो। त्यसै गरी यहाँ अहिले विवाहित हुनुहुन्छ, त्यस्तै गरी घर, समाज र परिवारले यहाँलाई गर्ने व्यवहारमा कति फरक हुँदो रहेछ?
मेरो घर परिवारमा चाहिँ म पण्डितको छोरी र घर परिवारले छोरीलाई बिहा गरोस्, बिहा गरेपछि सबै हाम्रो काम सकिन्छ कि भन्ने खालको सोचाइ हुन्छ, बुवा आमाहरूको त्यो सबैको त्यो हुन्छ। त्यो हुँदाहुँदै पनि मेरो पढेको दाजुले झोला बोकेर म काठमाडौँ पढ्न आएको हो र पढ्न आउँदाखेरि समाजमा चाहिँ यसले किन बिहे गरिन भन्ने अलिकति टिका टिप्पणी हुन्थ्यो। त म अलिकति पढ्न पनि अलि डरै मान्छे हो, अलिकति मान्छेहरूसँग पऱ्यो भने अलिक ढाकाढुक्का पनि गर्न सक्ने मान्छे हो। त्यो भएर मेरो अगाडि चाहिँ कसैले भन्न सक्दैनन्, तर पछाडि चाहिँ धेरै कुरा गर्थे। म अहिले चाहिँ बिहा गरेपछि पनि मेरो घर परिवारमा मैले जो छोराछोरीलाई एकदमै माया गर्छु र मेरो परिवारले मलाई एकदमै राम्रो सम्मान गर्छन्।
पछाडि अन्य सहभागीहरू हुनुहुन्छ, तपाईँले विवाह नगर्ने घोषणा गर्नुभएको हो,
यो लगभग त्यो निर्णयमा पुग्यो।
यो लगभग भनेको किन हो?
अनि यो चाहिँ विवाहतिर चाहिँ मेरो मन कहिले गएन, विवाह गर्नुपर्छ भन्ने कुरा चाहिँ पटक्कै मनमा बसेन। साथीभाइहरूले चाहिँ बिहे गर भनेर चाहिँ अब भन्छन्। हाम्रो गाउँमा तपाईँको हाम्रो आमाहरू जेठा जेठा जेठी जेठी आमाहरू हुन्छन्, बुवाहरू कान्छा 5-7 वर्ष कान्छाहरू पनि हुन्छन् हाम्रोमा, उमेरको कुनै छेकबार छैन। र बिहे नगरी बसेको चेलीहरू, छोरी चेलीहरू उनीहरूले अंश पाएर बसेको हुन्छन् होइन। हाम्रोमा नारीहरूलाई प्रशस्त अधिकार छ, नारीहरूलाई एकदमै प्रशस्त अधिकार छ। जस्तो अब मैले बिहे गरेको छैन, मैले बिहे गरेँ भने भोलि चाहिँ मेरो श्रीमतीले चाहिँ देउता बोकेर आउँछ, पितृ देउता। मेरो बुवा चाहिँ बिहे हुनुभन्दा पहिला देउता बिन हुनुहुन्थ्यो, मेरो आमाले देउता ल्याउनु भयो र त्यो देउता हामीले पूजा गर्छौँ। र फेरि अर्को कुरा चाहिँ हाम्रो लिम्बू कम्युनिटीमा विधवा भन्ने शब्दै छैन, विधवा हुँदैन हाम्रो लिम्बू कम्युनिटीमा। एउटा चेली चाहिँ तपाईँको बिहे गरेर उहाँ गयो, उहाँको श्रीमान बित्नुभयो र फेरि मूल्य मान्यताको आधारमा ऊ फेरि भर्जिनिटीमा फर्किन्छ, ऊ कुमारीमा फर्किन्छ र फेरि उसले चाहिँ प्रेम गर्छ र फेरि बिहे गरेर जान्छ, फेरि माग्न आउँछ, उसको बिहे चाहिँ हुन्छ हाम्रो चाहिँ लिम्बू कम्युनिटीमा चाहिँ त्यो चाहिँ छ।
म राधा लक्ष्मी खरेल, मेरो घर सुदूरपश्चिम कञ्चनपुर महेन्द्रनगर। मैले मेरो राज म अविवाहित, अहिले म ठ्याक्कै भन्नुपर्दा मैले 46 क्रस गरेर म 47 वर्ष लागेँ।
तपाईँ पनि अविवाहित हुनुहुन्छ? हजुर,
मेरो घरमा मेरो दाजु एउटा, भाइ एउटा, म एउटा छोरी मात्रै हुँ। के कतिको अप्ठ्यारो भयो होला भन्ने कुरा तपाईँहरूले बुझिसक्नुभयो। त्यति हुँदाहुँदै पनि मैले सङ्घर्ष यही कुरामा गर्दै आइरहेको छु। अहिले हाम्रो मान्य सभासदजी हुनुहुन्छ, मैले के भन्छु भने एकल महिला भनेर अहिले विधवालाई जसरी भनिराखेको छ भने हाम्रो स्थान राज्यले के दिन्छ हामीलाई? मानौ मैले मेरो दाजुभाइ भाउजू भाइ बुहारीको अंश मैले 35-36 वर्ष हुँदाखेरि मौखिक रूपमा लिएँ, तर अझै पनि मैले लिखित रूपमा अंश पाएकी छैन। मैले यो कुरा यहाँ भन्नै पर्छ। मौखिक रूपमा लिएँ, अहिले दाजु भाउजू भाइ बुहारीको समयको अभावले गर्दा उनीहरू अंशमा त्यो नाम दर्ता गर्न जान नभ्याउनको कारणले मैले पनि अंश खाएको छैन। तर मौखिक रूपमा हाम्रो अंश छुट्याइसक्नु भएको छ बुवाले, तर लिखित नहुन्जेल त्यसलाई विश्वास गर्नुपर्ने छैन, विश्वास छैन। जब महिला थलिएर उसले जब 1 महिना 2 महिना बेडमा बस्नुपर्ने उसको अवस्था आउँछ, त्यति बेला उसका आमा बुवा दाजुभाइ दिदीबहिनी उसका हुँदैन, उनीहरूको आफ्नै बितिराखेको हुन्छ, साथीभाइको आफ्नै बितिराखेको हुन्छ। भलै म गलत होला, मैले कसैसँग बिहे गरेर त्यो पुरुषले मलाई स्याहार्छ कि भन्ने मैले नपाउन्जेल त्यो लागेको होला। त्यही स्याहारै नपाएर पनि हाम्रा सुदूरपश्चिममा कतिपय महिलाहरू त्यत्तिकै अहिले त्यत्तिकै एकल जीवन जस्तो जीवन पनि बिताइराख्नु भएको छ। तर त्यति हुँदाहुँदै पनि सहाराको लागि हो कि भन्दा कता कता मलाई लाग्छ हो क्यारे, गर्नु पो पर्छ क्यारे भन्ने जस्तो लाग्छ। तर पनि नगर्दा पनि राज्यको दायित्व के हो?
48-50 वर्षसम्म बिहा नभएर दाजुभाइका भाँडाकुँडा धोएर पनि हाम्रा चेलीबेटी पालिराखेको अवस्था छ। त्यसले गर्दाखेरि राज्यले यसलाई हेरिदिनु पर्यो।
कोमलजी, यहाँ घरको जेठो छोरीको विवाह नगरी अनि त्योभन्दा मुनिको छोरी अथवा बहिनी अथवा भाइको विवाह गर्न हुँदैन भन्ने हाम्रो सामाजिक मान्यता पनि छ।
हजुर,
त्यो यहाँले कतिको झेल्नु पर्यो? यहाँलाई पनि त तनाव भएको होला।
हो, मेरो चाहिँ म माथि दाई हुनुहुन्छ, दाईको बिहे भइसक्यो, मेरो भाइको बिहे भइसक्यो, मेरो बहिनीको बिहे भइसक्यो। अनि त्यसपछि चाहिँ मेरो बिहेको कुरा गर्न आउँदाखेरि पनि मेरो बुवाले मलाई भन्नुभएको थियो, तिमी यो केटासँग बिहा गर्यौ भने साह्रै राम्रो छ, सम्पत्तिवाल छ र सुनै सुनको बुहारी भएर बस्न सक्छौ, तर तिमीले सोच, तिमीले निर्णय गर कि तिमी त्यस्तो बुहारी बन्छौ कि कोमल ओली भएर बाँच्न चाहन्छौ, र तिमीले निर्णय गर, भोलि नै हामी यो केटासँग बिहा, जसलाई मैले पहिला मन पराएको थिएँ होइन। त्यसकारण बुवाले त्यसो भनिसकेपछि म सोच्न बाध्य भएको थिएँ। त्यसकारण मेरो बुवा मेरो आमाले चाहिँ मेरो छोरीको बिहे भएन भनेर तनाव छैन। तर हाम्रो समाजमा टिका टिप्पणी गर्ने भनेको चाहिँ छोरी मान्छेकै कुरा काट्ने भनेको छोरी मान्छेहरू नै हो। हाम्रो बहिनीहरू दिदीबहिनीहरूले हामीले पनि के सोच्छौँ भने मेरो श्रीमान मभन्दा चाहिँ नि सक्षम हुनुपर्छ, मभन्दा बढी पढे लेखेको हुनुपर्छ, मभन्दा बढी सम्पत्तिवाल हुनुपर्छ, अनि त्यसपछि बल्ल उसको चाहिँ उसमा प्रोटेक्सनमा म बस्न सक्छु। त्यस कारणले मेरो श्रीमान भनेको मभन्दा बढी उमेरको हुनपर्छ होइन, हेर्दा राम्रो हुनपर्छ भन्ने चाहिँ हामीभित्र छ के, त्यो एउटा छोरीभित्र त्यस्तो किसिमको छ के, हरेक छोरीहरूलाई हेरौँ।
यहाँको गीतमा पनि त गोजीमा गाँठ भएको कोही पनि आएको छैन अहिलेसम्म भनेर भन्नुभएको छ नि त, त्यो समाजकै प्रतिबिम्ब हो।
हो, युवाहरूमा चाहिँ होइन, त्यसमा महिलालाई मात्र पुरुषलाई मात्रै भनेको छैन, त्यसमा युवतीलाई पनि भनेको छ। कसलाई के भन्नु र खोइ खोइ, मनमा आँट भएको गोजीमा गाँठ भएको, त्यतिको मर्द भेटिएन कोही कोही। युवाहरू सक्षम हुनु पर्यो, गोजीमा गाँठ हुनु पर्यो, गाँठ भएपछि मनमा आँट आउँछ, त्यो युवतीको पनि हुनपर्छ।
युवतीको पनि त हुनुपर्छ नि त होइन गोजीमा गाँठ।
हो।
हजुर तुलसी दिवसजी, धेरै युवाहरूमा चाहिँ ढिलो विवाह गर्ने, उसले क्यारियर पनि बनाउनुपर्छ भन्ने मान्यता भएको छ, त्यस कारणले पनि महिलाहरूले ढिलो विवाह गरेका छन् र युवा पुस्ताहरू पनि विवाह गर्न त्यति धेरै रुचाउँदैनन्। यो के कारणले भइराखेको छ?
हुन त म युवाहरूको युवकत्व लिएर अहिले यो बुढेसकालमा पनि पाको भएर बसेको छु र जवान भएर बसेको छु। वास्तवमा उमेरले मान्छे बुढो हुने होइन, मनले कर्मले हो। निरन्तर काम गरिरह्यो र निरन्तर संलग्न भइरह्यो र उद्देश्य प्राप्तिमा अगाडि बढिरह्यो भने मान्छेले उमेर बितेको र समय बितेको पनि थाहा पाउँदैन। युवाहरूले उठाएको प्रश्न, युवा युवतीहरूले रुचि लिएको कुरा त्यो आफै नै शुभ सङ्केत हो। अब हामी परम्पराको एउटा हिलोमा, परम्पराको एउटा दहमा जमेर बसिरहँदैनौँ। हामी निरन्तर नदी जस्तै अगाडि बगिरहन्छौँ र बगिरहनु पर्छ र आएका परिवर्तनहरूलाई सकारात्मकले स्वीकार गर्न सक्ने आँट र हिम्मत हामीसँग हुनुपर्छ।
धेरै सहभागी र अन्य अतिथिहरूले पनि भन्नुभयो, उहाँहरूले त 40 वर्षको 45 वर्षको उमेरसम्म पनि विवाह नगर्दा बुढी कन्या भन्ने, यहाँलाई चाहिँ त्यस्तो भनियो कि भनिएन? घर परिवारले यहाँलाई कसरी हेऱ्यो कि?
मलाई त अहिले पनि हेरेको छैन, अहिले पनि बिहा गर्न आउने 25-30 वर्षका केटीहरू प्रशस्त छन्। देशभित्रका मात्रै होइन, देश बाहिरका पनि छन्। यो त तपाईँसँग त्यो सामर्थ्य र त्यो शक्ति र त्यो प्रतिभा, त्यो आत्मविश्वास तपाईँसँग हुनु पर्यो र आवश्यक छ। त्यसो गर्नु जरुरी पनि छ र हिम्मत र आँट पनि हुनु पर्यो। र अनि दोस्रो कुरा, त्यस्तो प्रभाव र असर दिन पनि सक्नु पर्यो, पार्न पनि सक्नु। विवाह मन पर्नु भनेको एक अर्काको प्रतिभासँग परिचित हुनु, एक अर्काको विशेषतासँग सम्मान र आदर गर्नु पनि हो। त्यो एउटा त्यो खुबी हामीसँग, जस्तो हामी के छ भने आलोचनामा बढी रमाउने जो नकारात्मक प्रवृत्ति छ, आलोचनाभित्र सकारात्मक दृष्टिकोण भयो भने त्यसलाई स्वीकार गर्नुपर्छ, तर आलोचनाको निमित्त आलोचना गर्ने खराब प्रवृत्तिबाट मुक्ति र अमलेख पाउनुपर्छ। हेर्नुहोस्, अंश नपाएको कुरा तपाईँले अहिले यो बैठकमा गर्न अंश नपाएको कुरा हाम्रा गाउँघरमा धेरै अगाडि गीत गाएर हाम्रा दिदीबहिनीले नगाएका होइनन्। दाइ तिमी अंशको धनी, बहिनी म त धुरीको बलेनी। गाई चाहिँ अंश पाएर घरैमा बस्ने, ऊ चाहिँ धुरीबाट झर्ने पानी जस्तोबाट घरबाट निस्किने भनेर अंश नपाएकोमा त उसले गुनासो त गरेको थियो नि, तर त्यसलाई गम्भीरतापूर्वक नीति निर्णयको तहमा बस्ने, कुर्सीमा बस्ने हामीहरूले बुझेनौँ र त्यसलाई व्यवस्था गर्यौँ। अनि अहिले हामी अंशको कुरा गर्न लागिरहेछौँ।
अर्कै ढङ्गले छुपुमा छुपु धानैमा रोप्नु आलीमा मुगी मास, छोरालाई भनेदेखि अंश र बन्डा छोरीलाई बनिवास भनेर गीत गाइरहेको असन्तुष्टि जनाएको छ। उसले सिउ उडेर आएको छैन, तर त्यो कुरालाई हामीले बुझिनौँ, त्यो कुरालाई बुझेर हामीले ग्रहण गरिनौँ। अथवा उनीहरू जो पढ्न लेख्न जान्दैनथे तिनले गीत गाएर कथा भनेर आफ्ना मनका पीडा र कष्टलाई गीतबाट व्यक्त गरेको कुरालाई हामीले सामान्यता मनोरञ्जनको रूपमा लियौँ। यो जो उद्देश्य छ यसलाई यही चाहिँ डिस्कसनमा सीमित गर्ने होइन, यसलाई अगाडि बढाउनु र व्यवहारमा पढ्नुको निमित्त सरकारी तहबाट मात्रै होइन। यो हेर्न सरकारले मात्रै नियम र कानुन बनाएर समाज अगाडि जाँदैन। समाजभित्र बसोबास गर्ने मान्छेले उसको चेतनामा त्यो घाम लाग्नुपर्छ। अब कोमल ओलीले चाहिँ अहिलेसम्म बिहा नगर्दा उसैको पक्षमा उसलाई चाहिँ एकदम सेलिब्रिटी बनाएर हिरो बनाएर गर्ने हुने, गाउँको एउटा उसले चाहिँ 25 वर्ष हुँदा बिहा नहुँदाखेरि उसलाई चाहिँ पुरा काटेर हिँड्ने, पुरा काटेर केही हुँदैन,
हजुर, म एकैछिन यहाँलाई रोक्छु।
मान्छे काट्नु हुँदैन।
गरिमाजी, हाम्रो तुलसी दिवसीले के भन्नुभयो भने उहाँले यो उमेरमा पनि मलाई त 25 वर्षका केटीहरू पनि मसँग बिहा गर्न तयार छन् भनेर भन्नुभयो। यहाँलाई सोध्छन् कि सोध्दैनन्?
यो अघि धेरै चर्चा गऱ्यौँ हामीले, नेपाली समाज भनेको पुरुष प्रधान समाज हो र महिला हरेक हिसाबले, शिक्षाको हिसाबले, हाइटको हिसाबले, हैन, आर्थिक हिसाबले, हरेक हिसाबले कम हुनुपर्छ, तर सुन्दरताको हिसाबले चाहिँ अलिक माथि हुनुपर्छ भन्ने चिन्तनबाट अगाडि बढेरको हाम्रो समाजमा र एउटा चाहिँ एक्लै राजनीतिमा डटेर लडेको महिलालाई आफूभन्दा कान्छो मान्छेहरूले त्यसो भन्ने आँट गर्दैनन् र अब त्यो मैले जुन चिन्तन छ नि त्यो चिन्तनले एउटा दिँदैन उनीहरूलाई, किन यो त मभन्दा ठुलो हो होइन, पोजिसनको हिसाबले ठुलो छ, उमेरको हिसाबले ठुलो छ, त्यस कारणले चाहिँ मेरो योग्य छैन भन्ने त्यो चिन्तन छ नि त।
आँटै गर्दैनन्।
त्यसले गर्दाखेरि त्यस्तो उहाँको जस्तो प्रस्ताव चाहिँ आएको छैन। उहाँले त्यो कुरा भन्ने कुरा र मैले आएको छैन भन्ने कुराले के देखाउँछ त भन्दा हाम्रो समाज कस्तो छ भन्ने देखाउँछ।
विवाह गरिसकेपछि परिवार र समाजले महिलाको भौतिक सुरक्षाको बारेमा मात्रै चिन्ता गर्छ, उसको व्यावसायिक सुरक्षा चाहिँ गौण हुन्छ समाज र परिवारबाट। त्यस कारणले पनि महिलाहरूले ढिलो विवाह गरेका हुन्।
अहिले समग्रमा महिलाको अवस्था के हो त भने परआश्रित अवस्था हो। हामीले कसैलाई आश्रय दिने भन्दा पनि हामीले कसैबाट आश्रय पाउने चिन्तनबाट महिला हामी स्वयं पनि समाजले बनाइदिएका मान्यताका कारणले गर्दाखेरि हामी अगाडि बढिरहेको अवस्था छ। त्यसो भएको कारणले म चाहिँ के भन्छु भने अब हामीले नेपाली समाज कस्तो बनाउने भन्दा अब नेपालका छोरीहरू, नेपालका महिलाहरू आत्मनिर्भर हुन्छन् र उनीहरू कसैमाथि आश्रित हुन जाँदैनन् कि उनले आश्रय दिन्छन् भन्ने कुरालाई चाहिँ हामीले कसरी स्थापित गर्ने र त्यसलाई व्यवहारमा कसरी परिणत गर्ने भन्ने कुरा हाम्रो अगाडि एउटा चाहिँ चुनौतीको कुरा छ। र राज्यले हेर्ने कि नहेर्ने, जो असक्षम छ, जसले जो अब परनिर्भर भएकै कारणले राज्यले हेर्नुपर्छ भन्ने कुरा आएको हो नि त, त्यस कारणले निर्भर हुनु पर्यो एउटा कुरा हो। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्तो अघि यो एकल महिलाको जुन कुरा आयो, मलाई पनि आयातित भन्ने शब्द लाग्छ। हामीले राम्रो शब्द चयन गरेका थियौँ नि अविवाहित भनेर। अहिले उहाँले बुढी कन्या मतलब चाहिँ संस्था खोल्छु भन्नुभयो, म त अविवाहित एउटा पनि अविवाहित समाज अविवाहित के भनेर भन्दा खोल्न सकिन्छ, बुढी कन्या मात्रै मेरो आफ्नो पर्सनल हो है यो चाहिँ एकदम चाहिँ संविधानको सम्म जहाँसम्म कुरा गर्नुभएको छ। अहिले हामीले अंश र वंशको कुरा गरेका छौँ, यद्यपि त्यो व्यवहारमा परिणत भएको छैन, कतिपय त्यो कानुनमा व्यवस्था छ, तर हामी आफै दिदीबहिनीहरू आफ्नो दाइभाइसँग के माग्ने थोरै छ। मैले सुन्छु कि कतिपयले माग्नुहोस् न तपाईँ आफ्नो दाइभाइहरूसँग भन्दाखेरि छँदै छैन, के माग्नु त, यतिको लागि पनि के झगडा गर्नु भन्ने त्यो उदारता छ कि दिदीबहिनीहरूमा।
हजुर प्रदीपजी, यो एउटा विवाहका आधारमा महिला र पुरुषलाई अहिले पनि विभेद छ। यहाँ एउटा राजनीतिकर्मी पनि हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, यो यहाँलाई विभेद लाग्दैन? यहाँले बाबुआमासँग अंश लिइसक्नुभयो,
छैन, मैले अंश लिएको छैन। मतलब म बुवा आमासँगै बस्छु, अब हामी बुवा आमा र म मात्रै छौँ। अब त्यस्तो आवश्यकता पनि छैन। मलाई त्यस्तो विभेद हुन्छ भन्ने पुरुष भएका कारणले त्यस्तो भएको हो कि अथवा त्यो छैन।
अंश पाउँदिनँ भन्ने डर छैन यहाँलाई?
अनि
छोरीले विवाह गर्यो भने बाबुआमाको अंश नपाउने, तर छोराले चाहिँ विवाह नगर्दा पनि उसले अंश पाउँछ, विवाह गरे पनि अंश पाउँछ भन्दा त्यो कानुनी विभेद त अहिले पनि छ नि।
भनेर पक्कै पनि छ, समग्र सबै क्षेत्रमा महिलाहरूलाई तल पारिएको छ। त्यसैले कानुनमा कतिपय संशोधनहरू भएका छन्, कानुनमा उल्लेख भएका कुराहरू पनि व्यवहारमा कार्यान्वयन गरिएको अवस्था छैन। त्यसैले कानुनमा अंश दिने भनेर भनिएको छ, तर व्यवहारिक रूपमा परम्पराले बढी चाहिँ काम गरिरहेको स्थिति छ, परम्परा हाबी भएको अवस्था छ। त्यसकारण पहिला चाहिँ कानुनी रूपमा हामीले चाहिँ प्रजातन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, तर चाहिँ महिलाको पक्षमा
महिलालाई त प्रजातन्त्र पनि आएको छैन, गणतन्त्र पनि आएको छैन।
त्यसकारण कानुनी रूपमा यसलाई कार्यान्वयन गर्ने पक्ष महत्त्वपूर्ण विषय हो। अहिले पनि कतिपय सन्दर्भहरूमा समानता देखिँदैन, अंशको पनि एकदमै प्रमुख विषय हो। एउटा
तर यहाँ राजनीतिक कर्मी यो बारेमा त बोल्नुहुन्न, यो विभेद त कायम छ, यहाँलाई थाहा छ।
होइन, यो तपाईँको सार्वजनिक फोरम हो, मैले यहाँ प्रष्ट रूपमा भनिरहेको छु होइन। मैले जहाँ अहिले के हुन्छ भने प्रगतिशील राजनीतिक व्यक्तित्व बनाउने हो भने समाजका विभेदका कुराहरूलाई उठाउन सक्नुपर्छ होइन। अब त्यो हिजो समाजले वर्गगत हिसाबले पुरुष भएका कारणले जुन मान्यता दियो त्यसको आधारमा अब राजनीति चल्दैन, किनभने त्यो समाजको सही मुद्दा थिएन, त्यो परम्परा समाजमुखी थिएन। त्यसैले त्यसलाई परिवर्तन गर्ने ढङ्गबाट बहसलाई अगाडि लाने त्यो अभियन्ता हुन सकियो भने मात्रै राजनीतिक रूपमा उन्नति गर्न सकिन्छ। त्यो चेतना भएको मान्छे हो म।
हजुर, अघि तुलसी दिवसजीले भनेको जस्तो यहाँलाई कति वर्षको केटीसम्मको विवाहको प्रस्ताव आउँछ भन्न सक्नुहुन्छ?
त्यसमा चाहिँ सभासदज्यूले भन्नुभएको जस्तै मलाई पनि अब एउटा राजनीतिक कर्मी हो, यसले आफ्नो डिसिजन आफै गर्न सक्छ भन्ने हिसाबले मसँग पनि डराएर त्यो नआएको हो कि म योग्य तुलसी दाई जस्तो योग्य नभएर आएको थियो मलाई थाहा भएन होइन।
भनेको?
तर अब मतलब यो कस्तो हुन्छ भने परिवारले आफ्नो ढङ्गबाट दबाब दिने काम गरिरहेको छ, चाहिँ सामाजिक मान्यताहरूलाई स्वीकार गर्न र त्यो अनुसार व्यवस्थित बन्नका निम्ति सबै पक्षबाट दबाब छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु।
नमस्कार, म सविता उप्रेती। म अविवाहित महिला तर 40 जना बालबालिकाको आमा भन्न रुचाउँछु। म अटिजम भएको स्पेसल चिल्ड्रेनहरूसँग एउटा संस्था स्थापना गरेर मैले काम गरिरहेको छु विगत 8 वर्षदेखि। र मेरो अनुभव सुनाउँदाखेरि 23 वर्षको उमेरमा मेरो बिहा गर्ने कुरा भएको थियो। गाउँबाट म आएर काठमाडौँमा स्ट्रगल गरेको एउटा महिला र परिवारले चाहिँ उच्च शिक्षाको लागि पठाउनु भयो। तर काठमाडौँ आइसकेपछि र मैले उच्च शिक्षा हासिल गरिसकेपछि बिहा गर्ने प्रेसर आउँदाखेरि मैले परिवारलाई के भनेर कन्भिन्स गरेँ भने बिहा नै गर्नको लागि मलाई काठमाडौँ उच्च शिक्षाको लागि पठाउनु भएको थियो भनेदेखि मलाई एसएलसी पछि नै बिहा गराएर पठाउनु भएको भए हुन्थ्यो। तर म यहाँ आएर यति सङ्घर्ष गरिसकेपछि अब भनेको मैले समाजमा मेरो आफ्नो पहिचान बनाउन चाहन्छु भन्दाखेरि 5 लाख रुपियाँबाट मैले यो संस्था सुरु गरेँ। र यो काम गर्ने सिलसिलामा मैले के भोगेँ भने कतिजना आउनुहुन्छ मलाई भेट्दाखेरि तपाईँ यङ हुनुहुँदो रहेछ, अनम्यारिड हुनुहुँदो रहेछ, तपाईँ आफै बच्चाको आमा हुनुहुन्न, कसरी बच्चाको झन् स्पेसल चिल्ड्रेन कसरी स्याहार गरिराख्नु भएको छ भन्ने एउटा क्वेसन त्यो आउने। र अर्को चाहिँ हाम्रो समाजले के हेर्दो रहेछ भनेदेखि महिला चाहिँ अलिकति म्याच्योर्ड हुनको लागि बिहा नै गर्नुपर्छ र आमै बन्नुपर्छ, अब र ऊ चाहिँ पूर्ण नारी हुनको लागि आमा पनि हुनुपर्छ भन्ने एउटा त्यो पाएको हुनाले म त पूर्ण नारी भइ नै सकेँ, किनभने मलाई 40 जना स्पेसल चिल्ड्रेनको जिम्मेवारी बोध भएको छ र म उनीहरूको भविष्यको लागि चाहिँ चिन्तित छु र उनीहरूलाई कसरी चाहिँ उनीहरूको संस्था सस्टेनेबिलिटीले र उनीहरूलाई कसरी जीवन राम्रो गर्ने भन्नेतिर म खटिरहेको छु भनेपछि अझै पनि आउने क्वेसन भनेको त्यही नै हुन्छ।
मेरो चाहिँ आफ्नो चाहिँ छोराछोरी अथवा आफू वरिपरि बसेका होइन, 22देखि 25 वर्षभित्रमा बिहा गर्नुपर्छ, छोराको चाहिँ 28 वर्षभित्रमा बिहा गर्नुपर्छ होइन, त्यस्तो लाग्छ है मलाई चाहिँ।
छोरा र छोरीको विवाह गर्ने उमेर चाहिँ फरकै हुनुपर्छ भन्ने यहाँ राख्नुहुन्छ अहिले पनि?
छोरीको त अलिकति चाँडै गर्ने ऊ नै छ नि।
के कारणले हो?
छोरीलाई अब विभिन्न अब समाजहरूले विभिन्न दृष्टिकोणले हेर्ने हुन्छन् होइन, त्यही कारणले हो।
कोमलजी, अन्त्यमा यहाँले के भन्नुहुन्छ? ढिलो विवाह गर्ने अविवाहित बस्ने महिलामाथि त समाजमा यतिका धेरै टिका टिप्पणी हुँदो रहेछ, यहाँलाई पनि च्यालेन्ज छ। यहाँले म आफूभन्दा सानो उमेरको केटासँग विवाह गर्छु अथवा विवाह गरेर केटाकै घर जाने होइन, केटालाई पनि ल्याएर म विवाह गर्न सक्छु भनेर भन्न सक्नुहुन्छ?
भन्न सक्छु। बिहे सानो उमेरको केटासँग पनि गर्न सक्छु, केटाको घर नजान पनि सक्छु, केटालाई मेरै घर ल्याउन पनि सक्छु। टीका टिप्पणीहरू आइरहेको छ, यो बिस्तारै अहिले पहिले जति थियो अहिले कम हुँदैछ, समाज बिस्तारै सुध्रिँदैछ र शिक्षित हुँदैछ हाम्रो समाज। विकास मात्र होइन, मानसिक रूपले चेतनाको पनि विकास हुँदैछ। यसले गर्दाखेरि चाहिँ अविवाहित रहनु चाहनुहुन्छ भने, विवाह गर्नुभएको छैन भने नआत्तिनुहोस्, कसैले के भन्छ भन्ने कुरा कम सुन्नुहोस्, मैले के गरिरहेकी छु भन्ने कुरामा बढी ध्यान दिनुहोस्। तपाईँ कहिल्यै आफूलाई कमजोर महसुस नगर्नुहोस्। यही नै सबभन्दा ठुलो चाहिँ तपाईँको जिन्दगीको सफलता हो।
हजुर प्रदीपजी, मैले कोमलजीलाई जस्तै सोधेको प्रश्न यहाँलाई सोधेँ भने यहाँ कसरी जवाब दिनुहुन्छ? आफूभन्दा जेठो केटीसँग अनि विवाह गरेर केटीको घरमा बस्न यहाँ तयार हुनुहुन्छ?
यो आपसी समझदारीको कुरा हो। समझदारी भयो भने त्यो दुवै कुरा गर्न सकिन्छ।
त्यसको प्रधान विषय विवाहको मुख्य मान्यता, आधारभूत मान्यता त्यो आपसी समझदारी हो, हैन। आपसी समझदारी हुँदा चाहिँ यी परम्परागत मान्यताका आधारमै जिउनुपर्छ भन्ने छैन, फरक ढङ्गबाट पनि गर्न सकिन्छ। त्यसमाथि म त एउटा सामाजिक कार्यकर्ता हुँ।
तुलसी दिवसजी, अन्त्यमा यहाँ के भन्नुहुन्छ? यहाँ एउटा वरिष्ठ साहित्यकार, हामीले हेऱ्यौँ भने साहित्यमा पनि एउटा यहाँकै कवितामा पनि महिलाहरूलाई चाहिँ अलिकति राम्री हुनुपर्ने, उमेरमा पनि सानी हुनुपर्ने भनेर चाहिँ यहाँहरू जस्तो व्यक्तिहरू कविता लेख्नुहुन्छ, साहित्य सिर्जना गर्नुहुन्छ। त्यसै गरी गीतहरू पनि त्यसरी सिर्जना हुन्छन्। अनि तीभन्दा फरक हामी समाजलाई अपेक्षा गर्छौँ। यो कसरी एकअर्कामा तालमेल हुन्छ? यो तालमेल नभएकै कारणले महिलाहरू विभेदमा छन्, यो हटाउन के गर्नुपर्छ?
हामी अहिले म त के सोचमा छु भने सामान्यतया दिदीबहिनीको सन्दर्भ या महिलाहरूको सन्दर्भमा जुन स्थानको सामाजिक स्थानको कुरा छ अथवा तपाईँले राज्यमा उनीहरूले पाउने पनि स्थानको कुरा छ अथवा टिक्का टिप्पणीका कुराहरू छन्, त्यसलाई हटाउने प्रयत्न स्वयं महिलाहरूले नै पहिला गर्नुपर्छ। त्यसलाई सहयोग पुरुषहरूले अथवा सम्बद्ध सङ्घ संस्था र राज्यले गर्नुपर्छ। र महिलाहरूलाई जसरी अहिले तपाईँहरू आफ्नो कुरा राख्ने र आफूलाई पारेको अन्याय भनौँ, सामाजिक अन्यायको कुराहरू हुन्छ नि, सामाजिक अन्यायको विरुद्ध लड्न सक्ने हिम्मत र आँट चाहिँ अरूले दिएर हुँदैन, आफैभित्र जगाउनुपर्छ र आफू जागृत भएर आउनुपर्छ भन्ने पक्षमा म छु। र दोस्रो कुरा, परम्परागत कुरालाई पुनर्व्याख्या गर्नुपर्छ, चाहे धर्म होस् चाहे सामाजिक मूल्य र मान्यता होस्। शिवजी भएर स्वास्नी पनि अर्कालाई दान दिने गर्ने कार्यमा आलोचना गर्न सक्ने हिम्मत र आँट हामीसँग हुनुपर्छ। अथवा त्यसै गरी कृष्णजी भएर 1600 गोपिनीसँग पनि खेल्न र नाच्न हुने, अहिले दुईटा बिहा गर्ने बित्तिकै नहुने, अनि महिलाले दुईजना तिनजना बिहा गर्ने बित्तिकै अन्य आरोप खप्नुपर्ने। अबको समय गणेशको होइन, अबको समय कुमारको हो। उहीँ पुग्नुपर्छ, हिमालयमा नै गर्नुपर्छ आँट र हिम्मत, र गरेर नै पुनः गर्नुपर्छ। त्यस हिसाबले महिलाहरूमा आउनुपर्ने जागृति जुन सम्बद्ध छ उनीहरूले नै लिड गर्नुपर्ने छ। त्यसलाई चाहिँ हामी पुरुष बनाउँदाहरू, तथाकथित पुरुष बनाउँदाहरू जो छौँ समाजमा, तिनले के गर्नुपर्ने भने स्वीकार गर्नुपर्यो। कमी कमजोरीहरू छन् हामीसँग छन् भने त्यसलाई स्वीकार गर्नुपर्यो, आत्मआलोचना पनि समाजले पनि गर्नुपर्छ, त्यसलाई राज्यले मान्यता दिने, त्यसलाई सम्मान गर्ने कुरा पनि गर्नु जरुरी छ।
गरिमाजी, अन्त्यमा अहिले एउटा विवाह चाहिँ जीवनको एउटा महत्त्वपूर्ण संस्कार मानिन्छ र त्यही मानेको आधारमा नै हाम्रा कानुन र व्यवहार पनि त्यतैतिर लक्षित छन्, जसले गर्दा ढिलो विवाह गर्ने र विवाह नै नगरी बस्ने महिलामाथि बढी विभेद भएको छ।
हजुर,
अब यहाँले कसरी यहाँको प्रतिबद्धता जाहेर गर्नुहुन्छ यसलाई हटाउनका लागि?
हामी महिलाहरू आर्थिक रूपले परनिर्भर भएकै कारणले गर्दाखेरि अब राज्यको दायित्वभित्र आफूलाई खोजिरहेका छौँ हामी, र त्यसको लागि अहिले संविधान बन्ने प्रक्रियामा, बनाउने प्रक्रियामा छौँ। र हामीले के भनिरहेका छौँ भने युवाहरू, महिला पुरुष सबैलाई राज्यले चाहिँ रोजगार को ग्यारेन्टी गर्नुपर्छ, हैन, क्रमशः गर्नुपर्छ, एकैचोटि गर्न सक्दैन, किनभने उनीहरूको ऊर्जालाई राष्ट्र निर्माणमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने हो। र त्यसमा विशेष गरेर महिलालाई शिक्षा र रोजगारमा प्रायोरिटी दिनुपर्छ, केही समयको लागि प्रायोरिटी दिनुपर्छ। यसरी त्यो जीवनलाई एकल भए पनि अविवाहित जीवनलाई पनि व्यवस्थित गर्नुको लागि त्यो व्यवस्था हामीले नयाँ बन्ने संविधानमा गर्नुपर्छ। र हामीले पछि गएर अशक्त भयो, वृद्धावस्थामा एक्लो भयो, हैन, त्यति बेला चाहिँ सामाजिक सुरक्षा भत्ता जो हामीले सुरुवात गरेका छौँ यसलाई क्रमशः यसलाई ब्रड बनाउँदै जानुपर्छ र यसलाई चाहिँ एउटा जीवन धान्ने गरी चाहिँ हामीले त्यो व्यवस्था राज्यले गर्नुपर्छ र अब बन्ने हाम्रा नीति नियम त्यतातिर चाहिँ केन्द्रित हुनुपर्छ। र म यहाँलाई के जानकारी गराउन चाहन्छु भने जस्तो अहिलेसम्म हाम्रो लडाइँ भनेको अंश र वंशमा थियो, अब देवानी संहिता टेबल भएको छ, यहाँलाई जानकारी होला, र त्यसमा चाहिँ इच्छा पत्रको व्यवस्था चाहिँ आउँदैछ, हैन। अब हामीले के सोच्नु पर्यो भन्दाखेरि अब मेरो बाउ आमाको सम्पत्ति मैले पाउँदैन, मैले आफ्नो परखले आफ्नो जीवन धान्नुपर्छ भन्ने मान्यताका आधारमा आफूलाई त्यो अनुसारको क्यापेबल बनाउनु पर्यो, सक्षम बनाउनु पर्यो। र सबभन्दा पहिला हामीले राज्यबाट केही खोज्ने हो भने राज्यले मलाई क्यापेबल बनाउनको लागि मेरो शिक्षामा लगानी गर्नु पर्यो र मैले शिक्षा हासिल गरिसकेपछि मैले प्राप्त गरेको शिक्षा अनुसारको मलाई रोजगारी दिनु पर्यो भन्ने कुराको अपेक्षा राज्यबाट गऱ्यौँ भने र त्यो हाम्रा राज्यका नीति नियम त्यतातिर लक्षित भयो भने चाहे हामी विवाहित हौँ चाहे हामी अविवाहित हौँ, समस्याबाट हामी अलिकता थोरै भए पनि मुक्ति पाउन सक्छौँ होला जस्तो लाग्छ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले कार्यक्रममा विवाह, उमेर र महिलामाथि समाजमा गरिने टिप्पणीका विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा गायिका तथा सञ्चारकर्मी कोमल ओली, त्यसै गरी हामीसँग साहित्यकार तुलसी दिवस, सभासद गरिमा शाह र प्रदीप पौडेलजी। यहाँहरू चारैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा यहाँ राजनीतिकर्मी पनि हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले कार्यक्रममा विवाह, उमेर र महिलामाथि समाजमा गरिने टिप्पणीका बारेमा छलफल गऱ्यौँ। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिला खबरमा पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।